लोकदोहोरीका बादशाह। मान्छे भन्दा ठूलो जात कुन छ र, मैले छुँदा पानी विष हुन्छ र, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले छर्क मायालु। असारे महिना, सिमसिम परेको पानी, तप्प तप्प झरेको पानीको आवाजमा घोलिएको लोकदोहोरी गायक राजु परियारको स्वर। गीतका शब्द र पानीको थोपासँगै एकपछि अर्को गर्दै उनले जीवनको सङ्घर्षका गाथा हामीसँग पल्टाउँदै गए। कति व्यक्त गरे, कति उनको अनुहारले नै बोलिरहेको थियो, कति उनका गीतले भनिरहेका थिए, कति भन्न बाँकी नै राखे। हर कोहीको सपना हुन्छन्, तर कति सपना पूरा हुन्छन्, कति अधुरा अपुरा नै। अधुरा सपना अर्थपूर्ण र यादगार पनि हुन्छन्। लमजुङको गाउँ सहर, गुरुङ, मगर र परियार मिलेर बनेको समाज। अधिकांशको सपना हुन्थ्यो लाहुरे बन्ने। त्यही समाजमा हुर्किएका राजुको पनि लाहुरे बन्ने सपना थियो। आमाबाको सपना पनि थियो छोरो लाहुरे बनोस् भन्ने। सङ्गीतमय लमजुङको गाउँ सहर, वन जङ्गल, मेलापात, घाँस दाउरा, चाडपर्व र रोदीमा बजेको मादलको रन्को अनि बाँसुरीको धुन उनको कानमा ठोकिन्थ्यो। त्यही बाँसुरी र मादलुको धुनले उनको लाहुरे बन्ने सपनालाई युटर्न गरायो। नेपाली लोक साङ्गीतिक आकाशमा चम्किलो तारा बनेर उदाए राजु परियार। मादलले र बाँसुरीको धुनले तान्यो, साइली माइलीको चोटिलो दोहोरीको प्रहारले तान्यो। उनी भन्छन्, लोकगीत सङ्गीत नै पढेँ, फौजीमा होमिने सपना पुरा हुन सकेन। गरिब परिवार, उनको भाग्यमा दुईवटी आमालाई सम्मान गर्न लेखेको रहेछ। बुवाले दुई विवाह गरे पनि मिलेर बसेको परिवार, 6 दाजुभाइ र 2 दिदीबहिनीहरू। को जेठी आमाबाट को कान्छी आमाबाट जन्मिएको हो उनी छुट्याउन चाहँदैनन्। उनी जेठो छोरा रहेछन्। भाग्यमा दुई आमालाई सम्मान गर्ने रहेछ, राजु हाँस्छन्। दलित शब्दको बोझले घेरिएको समाज, तर गुरुङ र मगर समाजसँगै हुर्किएका राजुलाई त्यही समाजको मायाले ढपक्कै ढाकेको थियो। के गुरुङ, के परियार, के मगर, सबैको माया पाएको थिएँ। सबैले गुरुङ भाषा नै बोल्ने। परियार समाज चाहिँ अर्ध गुरुङ जस्तो थियो। एकअर्कामा भेदभाव थिएन। मानवताले भरिएको समाज थियो। राजु आफ्नो समाजप्रति गौरवान्वित हुन्छन्। राजु भन्दा पनि उनका बुवा आमा मिठो गीत गाउने। बा आमाका अगाडि उनलाई आफ्नो स्वर खल्लो लाग्छ। भन्छन्, मेरो भन्दा पनि बा आमाको स्वर मिठो छ। बा आमाको स्वरमा गीत रेकर्ड गर्ने धोको छ। प्रेरणाको स्रोत आफ्नै समाज। राजु प्रेरणाको स्रोत आफ्नै समाजलाई ठान्छन्। गाउँमा रोदीको माहौल थियो। महिनाको 3-4 पटक नाचगान हुन्थ्यो। बुवाहरूको समयमा खुब रोदी चल्थ्यो। मैले पनि चाख्न पाएँ। गुरुङ भन्ने बित्तिकै रोदी आउने। त्यही समाजले हुर्कायो। मेरो लोकसङ्गीतको प्रेरणाको स्रोत नै समाज बन्यो। राजुको मन अचानक रोदीमा पुग्छ। उनलाई वनजङ्गल पाखा पखेरीले हालेको सुसेलीमा पनि गीत सङ्गीत लाग्थ्यो। राजुले राम्रो गाउँछ, स्वर मिठो छ भनेर गाउँघरतिर कुरा हुन थाल्यो। मेलापात र घाँस दाउरासँगै उनी गाउँमा हुने प्रतियोगितामा सामेल हुन थाले। जिल्ला स्तरीय प्रतियोगिता हुँदै काठमाडौँ आउने ढोका खुल्यो उनको। 2056 सालमा उनी काठमाडौँ आएका थिए। घुम्दै सुन्धारा पुगेका थिए। उनी 2 दिन धरहराको फेदमै हराए। गगनचुम्बी महलले भरिएको सहर, गोधुली साँझ, झलमल्ल बत्ती, घिन्ताङ घिन्ताङ मादलको धुन उनको कानमा पर्यो। सहरमा पनि मादलको धुन, उनी आश्चर्यमा परे। धरहरामा हराएका राजु मादलको धुनसँगै हराए। उनले मादल बजेतिर पाइला अगाडि बढाए। मादलको आवाज सुन्ने बित्तिकै स्वर्गको सिँढीमा पो हिँडिरहेको छु कि भन्ने लाग्यो। हेर्दै जाँदा अन्डरग्राउन्डमा पुकार दोहोरी साँझ पो रहेछ, उनी भन्छन्।
भित्र पस्दा रोदी चलेको रहेछ। सिँगै गाउँ काठमाडौँमा आए जस्तो भयो। दोहोरी साँझमा गेस्टले पनि गाएको उनले देखे। उनले पनि गाउनका लागि अफर गरे। बाटो बिराएर दोहोरी छिरेका राजुले माइक समातेर जब गीत गाउन थाले, एकाएक सबैको ध्यान उनीतिरै तानियो। उनको स्वरलाई सबैले प्रशंसा गरे। दोहोरीका साहु थिए मुक्त गुरुङ। राजुको स्वरले उनको मनलाई पनि छोएछ। उनले मिठो स्वर के भनेका थिए, राजुको मुखबाट फुत्कियो, जागिर दिने हो? राजुको प्रश्नको सहजै उत्तर आयो, हुन्छ। राजुलाई ढुङ्गा खोज्दा देउता मिलेझैँ भयो। कति भाग्यमानी म, उनी भन्छन्। त्यही धरहराबाट उनको जीवनको अर्को अध्याय सुरु भयो। 3 वर्ष उनले पुकार दोहोरीमा काम गरे। त्यसपछि उनी दोभान दोहोरी साँझमा गए। दोभानमा शिला आले, शकुन्तला थापा र राजुको दोहोरी चल्थ्यो। दोहोरीमा गाउँदा गाउँदै उनको यात्रा रेकर्डिङ स्टुडियोतर्फ लम्कियो। राजुले 2 दशकको अवधिमा 15,000 भन्दा बढी गीत गाए, तर पहिलो रेकर्डिङ भएको थियो किसिमकोटमा चरी नाचेको। गीतले नै उनलाई चिनायो। यो गीत रेकर्ड गर्दा उनले 5 दिन लगाएका थिए। सुरुमा उनलाई अग्रज कलाकार नारायण रायमाझीका अगाडि गाउन समेत गाह्रो भएको थियो। जब उनको पहिलो गीतले नै चर्चा कमायो, त्यसपछि उनले कहिल्यै पछाडि फर्कनु परेन। सुनपानी, रुमाल धोको छु, धोका दिनेलाई के भनौँ र खोइ, फुलमा भमरा, मिरमिरेको घाम, लालुपाते नुयो भुइँतिर लगायतका गीतले राजुलाई नेपाली लोकगीतका क्षेत्रमा चम्काए। एक दिनमा 16वटा रेकर्ड। समयअनुसार उनका गीतका लय पनि चलेका थिए। कुनै दिन यस्तो थियो, बिहानदेखि बेलुकासम्म स्टुडियोमा नै राजु हुन्थे। पोखरामा उनले एक दिनमा 16वटा गीत रेकर्ड गर्थे। एक दिनमा 16वटासम्म गीत गाएको छु। गीतका 5 मिनट भाका सुन्थे अनि स्टुडियोभित्र छिर्थे। आधा एक घण्टामा रेकर्ड सकिन्थ्यो। बिहानदेखि बेलुकासम्मै गाउँथे, राजु भन्छन्। स्टुडियोमा भ्याइ नभ्याइ भएपछि उनले दोहोरी साँझमा गाउन छाडे। अहिले पनि दोहोरी साँझका ती पल उनको स्मृतिमा ताजै छन्। कतिले त भन्छन् राजु दोहोरीको किङ नै हो। उनी भने आफू त्यति ठुलो उचाइमा अझै नपुगेको बताउँछन्। झलकमान गन्धर्व, नारायण रायमाझी, हरिदेवी कोइराला, भीमा कुमारी दुरा दिदी जस्ता अग्रजका अगाडि म कहिल्यै त्यो लोभमा पुग्न सक्दिनँ। अग्रजप्रति सम्मान प्रकट गर्छन् उनी। राजुलाई धेरै रियाज गर्नै पर्दैन। डल्ले खुर्सानी र ढिँडो खान्छु अनि गाउँको पानी। रियाज गर्नै पर्दैन। भगवानको कृपाले दिएको स्वर हो। जे कमाएको छु यही स्वरले कमाएको छु। सबैभन्दा बढी श्रोता दर्शकको माया पाएको छु, उनी भन्छन्। नेपाली लोकसङ्गीतका चम्किला तारा राजु परियारले आफूले गाएका गीतको पारिश्रमिक तोकेका छैनन्। समयअनुसार उनले पारिश्रमिक लिने गरेका छन्। उनले सुरुमा एउटा गीतको 1500 रुपैयाँमा गाएका थिए, पछि 50,000 रुपैयाँसम्म लिएका छन्। आफूलाई भाग्यमानी गायक ठान्छन् उनी, किनभने अहिलेसम्म उनले लगानी गरेर गाउनु परेको छैन। 2 दशकमा एउटा पनि मैले लगानी गर्नु परेको छैन, कम्पनीले नै गरेको छ, राजु भन्छन्। उनले कति कलाकारसँग गाए त्यो गणना नै छैन। भीमा कुमारी दुरा, विष्णु माझी, लक्ष्मी नेउपानेसँग उनले धेरै गीतमा आवाज दिएका छन्। अग्रज कलाकारदेखि पछिल्लो पुस्ताकी कमला घिमिरेसँग समेत गाएको छु, उनी भन्छन्। आफूले गाएका कति गीत उनलाई मनै पर्दैन, तर तिनै गीतले अवार्ड दिलाउँछन्। व्यावसायिक रूपमा धेरै गीत गाएँ, आफूलाई चित्त नबुझेको गीतले अवार्ड पाएको छ, राजु भन्छन्। अझै वास्तविक लोकगीतको खोजीमा छु। गीत सङ्गीतकै माध्यमबाट उनी धेरैवटा देश पुगेका छन्। अमेरिका जान बाँकी छ, अरू देश त पुगिसके। कतिवटा देश पुगे पासपोर्ट नै हेर्नुपर्छ। कतिवटा देश पुगे त्यो पनि उनलाई याद छैन। 2 वर्ष खाली बस्दा लोकगीतले आफ्नो धार छाडेको हो कि भन्ने उनलाई लागेको थियो। पछि नयाँ सर्जक मूलधारमै आउनुभयो। यो लोक सङ्गीतको स्वर्णिम काल हो। लोक सङ्गीत मरेर जाने वृक्ष होइन। जबसम्म समाज र यो सृष्टि रहन्छ तबसम्म लोकगीत रहन्छ, उनी आशावादी छन्। लोकगीतले आफ्नो धार छोड्यो भने सही बाटोमा राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले हिँडाउनु पर्नेमा उनी जोड दिन्छन्। गीतमा सेन्सरको आवश्यकता छ, उनी भन्छन्।
लोकगीत गाए पनि उनलाई नारायण गोपालका वा अन्यका गीत याद आउँछन्। उनी समय र मुड अनुसारका सबै प्रकारका गीत सुन्छन्। प्रकट पङ्गेनीका गजल सुन्छन्, आफ्नै गीत भने सुन्दैनन्। आफ्ना गीत सुन्दा यहाँ बिग्रेको छ, यस्तो गर्न पाएको भए हुने भन्ने लाग्छ उनलाई। गाई नै सकियो, फेरि गाउन मिलेन, अझ बुट्टा भर्न पाए हुने भन्ने लाग्छ। राजु भन्छन्, बरु अग्रजको सुन्ने, दर्शक श्रोताबाट टाढा नहुने, श्रोताको मायालाई कायम राख्ने। उनी लोकगीत मात्र होइन, आधुनिक पप गीत सङ्गीत पनि उत्तिकै सुन्छन्। ती गीत पनि जीवन्त लाग्छन् उनलाई। नारायण गोपालका गीत उनी बारम्बार सुन्छन्। लोकगीत गाए पनि यो बेला गाउँमा सायद पहिरो गएकै गीतको याद आउँछ उनी भन्छन्। नेपालको जुन ठाउँको माटोमा पनि उनी लोकगीत देख्छन्। भन्छन्, झलकमान गन्धर्वको गीतमा माटो बोलेको हुन्छ। त्यो बेलाको पुस्ताले अहिलेको जस्तो प्रविधि पाएको भए कस्तो गीत बन्थ्यो होला। अहिलेको पुस्ताले पुराना पुस्ताको ब्याज खाएको हो। वास्तविक लोकगीत गाउन सकिएको छैन, लोकलयमा गाएका मात्र छौँ। कतिपय उनले गाएका गीत ठ्याक्कै उनको जीवनसँग मिल्दाजुल्दा छन्। सुनपानी, रुमाल धोको छु गीत उनको जीवनसँग मेल खान्छन्। उनी साधारण जीवन जिउन चाहन्छन्। सुनको सिक्री लगाएर कसलाई देखाउनु छ र? झुपडी बस्तीमा गीत गाउन जाँदा कोट पाइन्ट लगाएर जान सुहाउँदैन। हाम्रो लोकजीवन जस्तो छ त्यस्तै साधारण जिउने हो, उनी यही जीवनमा रमाउँछन्। जीवनमा धेरै तितामिठा अनुभव लिएका छन् उनले। दुःख सुख, हाँसो रोदन, आरोह अवरोह जीवनका पाटा हुन् भन्ने लाग्छ राजुलाई। एकपछि अर्को आउँछ जान्छ, ती राजुका जीवनमा पनि आए र गए। दुःख सोचे दुःख छ, दुःख बिनाको जिन्दगी के जिन्दगी? सुखै सुखको जिन्दगीको के अर्थ? राजु भन्छन्, दुःखले नै जिन्दगीलाई मार्गनिर्देश गर्छ। आँसु लुकाएर पनि हाँस्न सक्छु, आँसु लुकाएर हाँस्ने हो। उनी बाआमालाई पनि आँसु नदेखाएको बताउँछन्। एक छोरी र दुई छोरा छन् उनका। परिवारसँग खुसी भएको उनको भनाइ छ। पछिल्ला 2 वर्ष उनी गुमनाम जस्तै भए। हिँडिरहेको भरियाको सधैँ एउटै रफ्तार हुँदैन। उकालोमा थकाइ लाग्छ, चौतारीमा आराम गरिन्छ। गीतको सङ्ख्या घटेको हो, म हराएको थिइनँ, राजु प्रष्ट पार्छन्। कतिले विदेश गए समेत भनेछन्। म यहीँको माटोमा थिएँ, प्रविधिसँग घुलमिल हुन समय लागेको हो, हराएको होइन। गाउन थालेपछि उनी धेरै घर परिवारभन्दा बाहिर नै भए। बाआमालाई धेरै समय दिन पाएनन्। आर्थिक रूपमा सहयोग गरे पनि सँगै बस्न नपाएकोमा उनलाई दुःख लाग्छ। धेरै कुरा पाएँ तर बाआमाको साथ गुमाएको छु। बाआमाको अपेक्षा अनुसार गर्न सकिनँ कि भन्ने लाग्छ। अहिले बाआमा पनि खुसी हुनुहुन्छ। उनी बाआमाप्रति कृतज्ञ हुन्छन्। यति भनेर गुनगुनाए आफैले गाएको गीत। आमा तिम्रो दुधको भाराले नसरापोस् आँसुको धाराले, आमा तिम्रो सम्झनाले सिरानी नै भिज्यो। जीवनमा मान्छेले जानेर वा नजानेर गल्ती गरेकै हुन्छ। केही गल्ती राजुले पनि गरेका रहेछन्। कसैको मन दुखाएका रहेछन्। भन्छन्, प्रेम बिनाको संसार छैन। मैले कसैको मन दुखाएको छु। उहाँको आग्रहलाई स्वीकार गर्न सकिनँ। अहिले मभन्दा धेरै टाढा हुनुहुन्छ उहाँ। मेरो भन्ने अधिकार छैन। एउटा बालापनको गल्ती थियो, अल्लारेपन, अल्लारे बुद्धि। केही बेर उनी मौन बसे अनि फेरि गुनगुनाए, दुरा डाँडे दाई माया मारो रे भन्देऊ मेरी मायालाई। जबसम्म शरीर रहन्छ तबसम्म यही लोकगीत सङ्गीतमै उनी रहन चाहन्छन्। लोकगीत सङ्गीतको तिर्खा अझै मेटिएको छैन। यो बाहेक अरू केही सोचेको पनि छैन। प्राण रहेसम्म यसैमा रहन्छु उनी भन्छन्। बुढेसकालमा उनी आफ्नै गाउँमा बस्न चाहन्छन्। गाउँ छाडेको छैन। बुढेसकालमा गाउँकै घरमा एउटा मादल झुन्डाएर बस्ने हो। पवित्र गाउँ नै प्यारो छ, राजु भन्छन्। गाउँकै मायाले तानिरहन्छ। शरीर काठमाडौँमा, मन गाउँकै कुना कन्दरामा कुदिरहन्छ। दिनेश गौतमले लेख्नु भएको यो सामग्री हामीले शिलापत्र.कमबाट साभार गरेका हौँ।